तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning नेपालको अर्को एकदमै नयाँ एपिसोडमा तपाईँलाई एकदमै नयाँ र एकदमै सकारात्मक ऊर्जासहित यो बिहानी प्रहरमा हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। आज पनि हामी देश विदेशका थुप्रै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्दै तपाईँको टेलिभिजन सेटमा आइसकेका छौँ। म हुँ मातृका सुवेदी।
र म हुँ प्रिया सिग्देल। हरेक दिन हरेक बिहानी विशेष बनाउनको लागि हामी हजुरहरूसँग हरेक बिहानी 8 देखि 9 बजेसम्म आइतबारदेखि शुक्रबारसम्म कान्तिपुर टेलिभिजन मार्फत जोडिने गर्छौँ। र विश्वभर कतै हुनुहुन्छ, हामीलाई साथ दिन चाहनुहुन्छ भने kantipurtv.com login गरेर पनि हामीलाई साथ दिन सक्नुहुन्छ।
र विश्वको जहाँ पनि हुनुहुन्छ हामीलाई उसै गरी हेरेर सुनेर साथ दिनुहुनेछ, प्रेम गरिदिनुहुनेछ भन्ने आशा राख्दै आजको मितिको अपडेटतिर लागौँ। 2082 साल असार 18 गते हो आज। हामी बुधबारको दिनमा छौँ। अङ्ग्रेजी मिति जुलाई 2 तारिक सन् 2025 हो भनेदेखि तिथिको कुरा गर्दाखेरि चाहिँ असार शुक्ल सप्तमी तिथि हो आज। Priya, good morning.
Good morning Matrika.
के छ तिम्रो हालखबर?
एकदमै नै ठिक छ। प्रोडक्टिभ डेजलाई राम्रो बनाउनुको लागि अलिकति मैले चाहिँ धेरै चाहिँ आफ्नो खानामा पनि अलिकति प्राथमिकता दिन्छु। ब्यालेन्स फुड खानु, हाम्रो what we eat we become that भन्ने कुरा चाहिँ मैले एकदम खानाबाट रियलाइज गरेको छु मात्रै। अनि अहिले नयाँ चेन आएको छ मेरो जीवनमा चाहिँ 6 बजे अगाडि नै म डिनर गरिसक्छु भनेपछि त्यसले गर्दाखेरि पनि I can feel the difference. अनि यसले अलिकति आनन्द, अलिकति फ्रेस, अलिकति लाइटर पनि फिल गराउँदो रहेछ। भनेपछि खानाको प्याटर्न, खाने तरिकाहरूलाई पनि राम्ररी खान सक्यो भने बडी हेल्दियर नै हुँदो रहेछ।
एकदमै। फेरि आजकल त के गर्दा हेल्दी होइन्छ, के खाँदा हेल्दी होइन्छ, के खाने के नखाने भन्ने कुरा हामी इजिली हस्पिटलसम्म जानु पनि पर्दैन क्या।
एक्ज्याक्टली।
घरमै गएर राम्रो पेज या राम्रो डक्टरलाई फलो गर्यो भनेदेखि मोबाइलबाटै धेरै कुरा थाहा हुन्छ होइन।
एक्ज्याक्टली,
त्यो धेरै इन्फर्मेसन आइरहेको हुन्छ क्या। म पनि फलो गर्न खोज्छु होइन, तर कहिलेकाहीँ कामैले गर्दा 8-9 बज्छ घर पुग्दाखेरि होइन।
त्यो डिसिप्लिन बनाउनु पर्ने रहेछ।
त्यो चाहिँ हो।
Once we make a discipline, no matter what के छ स्केड्युल, त्यसले चाहिँ अटोमेटिकली बडी पनि त्यसरी नै फङ्सन गर्दो रहेछ।
हो,
मैले एक महिना भयो ट्राई गरेको र एक महिना मैले एकदमै मैले एक महिना चाहिँ मैले बिफोर मिल चाहिँ डिनर जहिले पनि अलिक छिटै लिनु भनेर भन्छ, रादर देन चाहिँ हेभी स्टोमक सुत्न जानुभन्दा पनि अर्ली डिनरले चाहिँ जहिले पनि हेरेछ
चेन्ज पाइसक्यो। हो हो, त्यो खाना खाएपछि र सुत्नु अगाडिको त्यो बिचको ग्याप चाहिँ अलिकति लामो भयो भने राम्रो हुन्छ।
लामो हुनुपर्छ भन्ने हुन्छ। अनि बेलुका चाहिँ हामी एकदमै हेभी खाएर हुन्छ नि, हामीले हरेक चिज हेभी खाइराख्दाखेरि त्यसले चाहिँ हाम्रो बडीलाई रातभरि फङ्सन गराउँदाखेरि पनि हामीलाई राम्ररी निन्द्रा नलाग्ने, अप्ठ्यारो हुने, टाइम टाइममा निन्द्रा खुलिरहने, यो हरेक चिज चाहिँ हामीलाई चाहिँ हाम्रो खाने बानीको प्याटर्नले पनि हुँदो रहेछ।
हो हो,
सो यो प्याटर्न अलिकति चेन्ज गरेको अलिकति चाहिँ रिल्याक्सिङ र रिफ्रेसिङ मर्निङ्स भइरहेको छ। सो I think तिमीले पनि ट्राई गर्नुपर्छ।
ओके, हुन त अब ट्राई गर्नै पर्ने खालको ज्यान त छैन हेर, तैपनि ट्राई गर्दा राम्रो हेल्थको लागि।
एक्ज्याक्टली,
अब त्यो हेर्दा आवरण जस्तो भए पनि होइन, भित्र रोग हुनसक्छ।
यस,
त्यो भएर हामीले डाइट प्लान, जीवनशैली, शारीरिक व्यायामका कुराहरू होइन, स्ट्रेस फ्री जीवन जिउने, दैनिक बिताउने कुराहरूमा हामीले ध्यान दिनैपर्छ।
हो,
किनकि यो अहिलेको युग भनेको फेरि धेरै कुराहरूको पहिला पहिला चिन्ता हुने कुरा कम हुन्थ्यो भने अहिले चिन्ता हुने कुराको दायरा पनि फराकिलो भएको छ क्या।
एक्ज्याक्टली,
धेरै कुराले चिन्ता दिइरहेको हुन्छ। मोबाइल ह्याङ भयो चिन्ता, नेट चलेन चिन्ता होइन, पहिला यो चिन्ता हुँदैन थियो नि त होइन।
चिन्ता चिन्ता
त्यो भएर पनि फेरि देशको चिन्ता त आफ्नो ठाउँमा छ। हामी युवाहरूलाई यो सबै चिन्ता भुलेर फेरि यदि अधिकतम प्रयास गरियो, निरन्तर चाहिँ अघि बढियो होइन, र जित्नको लागि चाहिँ अघि बढियो भने र अनुशासनमा रहियो भने र इमान्दार भएर चाहिँ कोसिस गरियो भनेदेखि निरन्तर जितिन्छ भन्ने कुराको इक्जाम्पल अबको हाम्रो कन्टेन्टमा छ।
छँदैछ, डिसिप्लिन, एक्ज्याक्टली,
अन्डर 16 नेपाली राष्ट्रिय क्रिकेट टोलीले लगातार चौथो जित निकाल्ने क्रममा हिजो पनि भुटान विरुद्धको खेल हामीले हिजोको एपिसोडमा खेल भइरहेको जानकारी दिएका थियौँ होइन।
हो
सुरुवात त्यति राम्रो थिएन भनेका थियौँ, पछि सो सकिने बेलासम्म राम्रै 100 रन कटाइसकेका थियो नेपालले र अन्तत भारी अन्तरले नेपालले भुटानलाई पराजित गरेको छ।
हो,
298 रनको फराकिलो अन्तरले नेपालले भुटानलाई जितेसँगै समूह विजेता बनेर सेमिफाइनलमा पुगेको छ नेपाल।
पक्कै पनि। सलङ्गर टर्ट क्लबमा मलेसियामा भएको खेलमा नेपालले ब्याट रोजिसकेपछि माथिका विनिङ टसमा आइसकेपछि चाहिँ अब कस्तो हुन्छ भनेर भन्दाखेरि हिजोको खेलमा यति धेरै हाइलाइट छ, कहाँबाट सुरुवात गर्ने पनि हुन्छ मातृका।
हो, अह अह
हिजोको नेपालले स्कोर रन गरेको 358 रहेको थियो, जुन चाहिँ मातृका एकदमै ठुलो हो, जुन चाहिँ loss of 5 wickets in 50 ओभर्समा नेपालले बनाएको हो।
एकदमै ठुलो,
र यो स्टनिङ पर्फर्मेन्सको अब हामीले नम्बरको कुरा गरिरहेको छौँ, यो खेलाडीको नाम लिनै आवश्यक छ, रौनक श्रीवास्तव, जसले चाहिँ मातृका रौनक श्रीवास्तवले 168 रन चाहिँ बनाउन सफल भएको थियो, जसमा उहाँले 5वटा सिक्स, 16वटा फोर र 132वटा चाहिँ उहाँले 31-32 बलमा चाहिँ यति रन बनाउन सफल हुनुभएको थियो भनेपछि हिजो रौनक श्रीवास्तवले चाहिँ कसरी पर्फर्म गर्नुभएछ, मेरो लागि चाहिँ सबसे ठुलो प्रश्न उहाँको लागि त्यही नै हुन्छ होला।
एकदमै हो, बाफ्रे, हो, हो, एकदमै एकदमै। योभन्दा अघिल्लो खेलमा चाहिँ होइन प्रसिद्ध जैसीको त्यस्तै खालको प्रदर्शन होइन, जस्तो हाम्रो कप्तान विपिन शर्माको त अब ब्याट बलिङको के कुरा गर्नु, हरेक खेलमा चाहिँ चार चार विकेट 5 विकेट लिइरहेका छन् उनले होइन।
हो, एक्ज्याक्टली एक्ज्याक्टली,
र यो रौनक श्रीवास्तवको हिजोको प्रदर्शनकै मद्दतमा नेपालले ठुलो स्कोर बनाउन सक्यो भन्न सकिन्छ होइन।
पक्कै पनि
यसै पनि भुटान यो समूहको सबैभन्दा कमजोर टोली छ प्रदर्शनको हिसाबले र वरीयतामा पनि नेपालभन्दा धेरै पछाडि छ होइन।
हो,
र नेपालमा अरू दुईवटा खेलाडीले पनि अर्धशतक पुरा गरे प्रिया हिजो होइन।
एकदमै
जोय थापाले अभिजित not out रहँदै 61 रन जोडेका थिए भनेदेखि शिवांश बजगाईले 54 रन जोडेका थिए अर्धशतक पुरा, र सुगम बुढाथोकीले 35 रन बनाएका थिए। र यी अरू अरू खेलाडीहरूले पनि केही रन जोडे पछाडि नेपालले विशाल लक्ष्य 358 रनको लक्ष्य 359 रनको लक्ष्य प्रस्तुत गर्यो भुटान सामु र भुटान अलिकति निरीह जस्तै देखियो हिजोको खेलमा। तर भुटानले 359 रनको विशाल लक्ष्य पछ्याउने क्रममा 32.4 ओभरसम्म मात्रै टिकेर 9 विकेट गुमाएर 60 रन बनायो र भुटानका लागि सबैभन्दा बढी रन भनेको 14 रन बन्यो जम्मा होइन।
हो,
र दोस्रो बढी रन भनेको 10 रन बन्यो र भुटानका अन्तिम ब्याटर क्रिजमा नै आएनन् क्या, अब आएर खासै उपलब्धि हुँदैन भन्ने लाग्यो उनलाई र नेपालले भनौँ न एक विकेट बाँकी हुँदा नै जित आफ्नो नाममा चाहिँ पक्का गर्यो।
पक्कै पनि हो, पक्कै पनि मातृका, यो जित सँगसँगै नेपाल चाहिँ टप ग्रुप एमा पर्न सफल भएको छ।
हो,
चारवटा कन्सेक्युटिभ लगातारको भिक्ट्री पछि नेपाल अब सेमी फाइनल्समा पुगिसकेको छ र यो सेमी फाइनल्स नेपालले भने मलेसियासँग मातृका भोलि खेल्दैछ र नेपाल डिफेन्डिङ च्याम्पियन भएको कारणले गर्दा पनि फेरि पहिला एक्ज्याक्टली नेपालले 2023मा चाहिँ मलेसियालाई फिनालेमा हराएको पनि थियो।
फेरि मलेसियालाई हराएको हो पहिला फाइनलमा, यसपालि मलेसिया सेमी फाइनलमा रोकिने भयो।
रोकिने जस्तै छ किनकि नेपालले पक्कै पनि अब मलेसियालाई हराउँछ जस्तै देखिरहेको छ। र मातृका अहिलेको टुर्नामेन्टमा 10वटा पार्टिसिपेटिङ नेसन छ। नेपाल सँगसँगै सिङ्गापुर, हङकङ, मलेसिया चाहिँ अहिले चाहिँ जसमध्ये चाहिँ सेमी फाइनल्समा प्रोग्रेस गरिरहेका छन्, अघि बढिरहेको छन् र भोलिको खेलमा नेपाल भर्सेस मलेसियामा पक्कै पनि नेपालको नै जित हुनेछ भन्ने हामी आशा गर्छौँ र नेपाली टिमलाई यो शानदार जितको लागि धेरै बधाई र शुभकामना।
एकदमै। र कप्तानी पनि असाध्यै बलियो छ क्या नेपालको।
हो
विपिन शर्माको हिजोको प्रदर्शनको चर्चा गर्नै पर्छ होइन।
हो, पर्छ।
हिजो विपिन प्रसाद शर्मा जो कप्तान हुन् नेपालका, उनले 10 ओभरमा जम्मा 7 रन मात्रै खर्चिएर 4 विकेट लिएका थिए। भनेको भुटानलाई असाध्यै सस्तोमा असाध्यै कम रनमै समेट्नको लागि कप्तान शर्माको पनि ठुलो भूमिका रह्यो। सँगसँगै सचिन भट्ट र सुयोग भट्टराईले पनि 2-2 विकेट लिएका थिए। र तिमीले भने जस्तै नेपालले डिफेन्डिङ च्याम्पियन हो नेपाल र अघिल्लो संस्करणमा मलेसियालाई नै पराजित गरेर यो इस्ट जोन कप उपाधि जितेको थियो र यसपालि मलेसियालाई सेमिफाइनलमा रोक्ने रणनीतिका साथ नेपाल पक्कै अघि बढ्छ, किनकि नेपालको लय हेर्दाखेरि यो उपाधिलाई रक्षा गर्छ नेपालले भन्ने कुरामा दुई मत छैन।
हो, पक्कै पनि मातृका,
अब भोलि हुने खेलको लागि भव्य तयारी र आराममा नेपाल जुटोस्, नेपाली टोली जुटोस् भन्ने शुभकामना व्यक्त गर्दै अब लागौँ अर्को आज हुँदै गरेको खेल।
पक्कै पनि
अस्ति लाओस विरुद्ध नेपालले 9-0 को जित हात पार्यो। त्यसमा त्यही खेलको लागि कप्तान बनेकी सावित्रा भण्डारी साम्बाले 5 गोल गरिन्, ह्याट्रिक पुरा गरिन्, थप 2 गोल पनि गरिन्। लगायतका थुप्रै खालका चाहिँ होइन एउटा ऐतिहासिक सम्झना लायक खेल भयो नेपालको लागि भनेर चर्चा गऱ्यौँ हामीले होइन।
हो,
आज एएफसी एसियन कपको छनौट अन्तर्गत नै अर्को खेल हुँदैछ श्रीलङ्का विरुद्ध र यो खेलमा चाहिँ नेपालले श्रीलङ्का विरुद्ध आज साँझ 6:15 बजे खेल्नेछ र उज्बेकिस्तानमा यो खेल हुँदैछ।
पक्कै पनि मातृका, नेपाली टिम केही समयदेखि क्लोज क्याम्पमा रहिरहेको थियो, तयारी निकै नै राम्ररी भइरहेको थियो। यो बिचमा मैले इन्फर्मली सबिता भण्डारीसँग पनि कुरा गर्ने मौका पाएँ, कस्तो भइरहेको छ क्लोज क्याम्पमा नल, she was so excited र नेपाललाई रिप्रेजेन्ट गर्नको लागि मोर एक्साइटमेन्ट र सँगसँगै चाहिँ हरेक छनौट खेलले चाहिँ प्लेयर्सहरूमा चाहिँ एउटा थप ऊर्जा पनि दिने रहेछ, किनकि यसले चाहिँ आफ्नो देशलाई रिप्रेजेन्ट गरिराख्दाखेरिको इन्टरनेसनल प्लेटफर्म्स र इन्टरनेसनल एक्सपोजरले चाहिँ नेपाली टिमलाई चाहिँ ऱ्याङ्किङको लागि पनि ठुलो सपोर्ट पुर्याउने र यही भएको कारणले गर्दाखेरि खेल जुन खेल अब उज्बेकिस्तानमा हुँदैछ, नेपालले चाहिँ आज जुन खेल्दैछ मातृका श्रीलङ्कासँग खेल्दैछ र यो खेल नेपालको लागि महत्त्वपूर्ण पनि हुन्छ, किनकि नेपालले खेल्ने खेल सबै महत्त्वपूर्ण हुन्छ र हाम्रो आशा पनि नेपाली टिमबाट धेरै नै हुन्छ।
हो नि, श्रीलङ्कासँग होइन, एकदमै
र पछिल्लो फिफा वरीयतामा हेर्ने हो भने नेपाल 100 स्थानमा रहँदै श्रीलङ्का 159 स्थानमा 59th छ, श्रीलङ्का निकै कमजोर पनि रहेको छ र गत आइतबार भएको आफ्नो पहिलो खेलमा पनि नेपालले लाओसलाई चाहिँ हेर्ने हो भने मातृका निकै 9-0 को फराकिलो गोलले चाहिँ अन्तरले हराएको थियो भने श्रीलङ्काले चाहिँ उज्बेकिस्तानसँग चाहिँ 10-0 को गोलले हराउन सफल पनि भएको थियो।
हो। नेपालभन्दा कमजोर नै छ श्रीलङ्का, 9-0
समूह एफमा रहेको नेपालले 3 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ भने उज्बेकिस्तान चाहिँ शीर्ष स्थानमा रहेको छ र लाओस तेस्रो र श्रीलङ्का तालिकाको पुछारमा पनि रहेको छ।
हो। अब यो दुई टोलीमा एउटा टोली 9-0 को जितसहित मैदान जाँदैछ, एउटा 10-0 को हार सहित मैदान जाँदैछ भने पछाडि पक्कै नेपालको मनोबल उच्च छ। आशा राख्छौँ लय राम्रो छ, नेपालका खेलाडीहरू असाध्यै उत्कृष्ट लयमा छन् र श्रीलङ्का विरुद्ध पनि लाओस जस्तै गरी एकदमै भारी अन्तरले नेपाली पराजित गर्छ भन्ने आशा राख्छौँ र नेपाली टोलीलाई धेरै धेरै शुभकामना दिन्छौँ, किनकि यो असाध्यै महत्त्वपूर्ण टुर्नामेन्ट हो हाम्रो लागि, किनकि एसियन कप खेल्नको लागि आगामी यात्रा तय गर्छ यो टुर्नामेन्टमा अहिले भइरहेको छनौट खेलहरूले र 12वटा टोली सहभागी छन् यो छनौटमा। 12वटा टोली चाहिँ प्रतिस्पर्धा गर्छन् एसियन कपमा र यसअघि नै आयोजक अस्ट्रेलियासँगै चीन, दक्षिण कोरिया र जापान भने एसियन कपको लागि छनौट भइसकेका छन्।
पक्कै नै,
नेपालले यदि एसियन कपमा छनौट हुने त्यो पक्का गर्यो भनेदेखि यो नेपालको लागि अर्को इतिहास बन्नेछ भन्दै अब इतिहास धेरै कुराले बनाउँछ प्रिया, होइन?
पक्कै पनि मातृका। हो,
अब खेलले बनाइरहेछ बारम्बार, होइन? अरू थुप्रै नेपालको इतिहास, नेपालको कला संस्कृति धेरै कुराले बारम्बार इतिहास बनाउँछन्, दोहोऱ्याउँछन्, इतिहासलाई नयाँपन दिन्छन्, होइन? पछिल्लो समय हिजो दिनभरि थुप्रै कुराहरूको चर्चा भयो। सधैँभरि राजनीतिको दुष्प्रभावको मात्रै चर्चा हुँदैन क्या, कहिलेकाहीँ नेपाली कला, नेपाली चलचित्रले विश्व प्लेटफर्ममा पनि असाध्यै बलियो स्थान ओगट्छन् र त्यसले पनि चर्चा पाउँछ। हिजो त्यस्तै एउटा चर्चा भएको थियो। जोन योन्जनद्वारा निर्देशित नेपाली चलचित्र आँखाले इटालीको प्रतिष्ठित 29औं अन्तर्राष्ट्रिय पोलिस अवार्ड आर्ट्स फेस्टिभल IPAAF मा उत्कृष्ट फिल्म र उत्कृष्ट अभिनेत्रीको विधामा अवार्ड जितेको छ।
पक्कै पनि 29th International Police Awards Art Festival APAAF जुन छ, जसमा नेपालको एक्ट्रेस सरिता लामिछानेले चाहिँ लिड फिल्मको लागि बेस्ट एक्ट्रेस जित्नुभएको छ र उहाँको रेकग्निसनले चाहिँ इन्टायर टिमलाई नै एकदमै मजाले हाइलाइट गरिरहेको छ मातृका। यो अवार्ड सेरोमोनी जुन हुन लागेको छ यो चाहिँ 14 अफ सेप्टेम्बरमा हुँदैछ बेर्गेमो इटालीमा। अनि जुन चाहिँ डिरेक्टर योन्जनले चाहिँ आफ्नो फेस्टिभल अर्गनाइजर्स थ्रु उहाँलाई चाहिँ यो चाहिँ अर्गनाइजर्सहरूले चाहिँ उहाँको इमेल र इमेलबाट कन्फर्म गरेर इन्टायर टिमलाई चाहिँ उहाँहरूले चाहिँ इन्भाइट पनि गर्नुभएको छ, जुन चाहिँ डिरेक्टर योन्जनले चाहिँ सेयर पनि गरेको थिए सामाजिक सञ्जालहरू मार्फत।
हो।
र यो फिल्मले पहिला पनि मातृका हेर्ने हो भने यो सुरुवात होइन यो खेल टिम यो फिल्मको लागि। यो टिम फिल्मले अगाडि पनि 3वटा नेसनल अवार्ड जित्न सफल भएको थियो, नेपाललाई इन्टरनेसनल फिल्म फेस्टिभलमा पनि लगिसकेको थियो र बेस्ट न्यारेटिभ फिचर्स पनि जित्न सफल भएको थियो यो फिल्म आँखा। र यो आँखा चाहिँ मातृका जब यसको ट्रेलर आएको थियो मलाई एकदमै नै मन छोएको थियो, किनकि यसमा चाहिँ हाम्रो जीवनमा भइरहेको हरेक दिनलाई चाहिँ कति सङ्घर्ष छ जीवनमा, त्यो सङ्घर्षलाई जसरी दृश्याएको थियो त्यो निकै नै सिनेमेटिक थियो।
हो।
तर गत वर्षको असोज 11 जुन हामीले एकदमै नराम्रो फ्लड र ल्यान्डस्लाइड भएको त्यहाँ 11-12को समय थियो लास्ट इयरमा चाहिँ मातृका क्रिटिकल फ्लड र ल्यान्डस्लाइडले गर्दाखेरि चाहिँ यो फिल्मले चाहिँ त्यो अडियन्स पाउन सकेन, यो फिल्मको रिलिजलाई चाहिँ निकै इम्प्याक्ट भएको थियो, जसको कारणले गर्दाखेरि फिल्म धेरै अडियन्समा अझै पनि नयाँ नै छ।
हो, असोज 11 र 12।
तर यो फिल्मले अवार्ड के अरे हामीले हलमा गएर कमर्सियली यसले आफ्नो लागि पैसा कमाउन नसके पनि तर इन्टरनेसनल फिल्म रेकग्निसन र धेरैजना मान्छेको मनमा चाहिँ यसले घर बनाउन सकिरहेको छ। अहिले आफ्टर अ इयर भनेपछि यसको झन् धेरै चर्चा पनि भइरहेको छ।
एकदमै। अब भनौँ न, कुन सिर्जनाले कतिखेर कहाँ कस्तो स्थान पाउँछ भन्ने कुरा पनि हो, होइन?
हो,
हामीले हिन्दी सिनेमाको कुरा यसो सम्झिने हो भनेदेखि एकदमै मिहिनेत गरेर बनाएको फिल्म कहिलेकाहीँ 10 वर्षपछि हिट भइदिन्छ, 20 वर्षपछि हिट भइदिन्छ, होइन?
एक्ज्याक्टली,
त्यस्तै आँखाले पनि एउटा उपयुक्त समय पर्खिरहेको हुनसक्छ क्या, होइन?
हो,
आँखाले दृष्टि पाउनको लागि केही समय कुरेको हुनसक्छ, होइन? त्यो भएर अहिले हाम्रो देशको सिर्जना हाम्रो आँखाले विश्वलाई चाहिँ दृश्य देखाइरहेको छ र आशा गर्छौँ अब यो सेप्टेम्बरमा हुने यो अवार्डमा अरू थुप्रै विधाहरूमा चाहिँ आँखाको टिमले अवार्ड जित्नेछ र नेपालको इतिहासलाई थप बलियो बनाउनेछ भन्ने आशा राख्छौँ, किनकि नेपाल यसै पनि कथाको लागि, कथानकको लागि, सामाजिक परिवेशमा बन्ने विभिन्न सिर्जनाको लागि असाध्यै उर्वर भूमि हो क्या।
पक्कै पनि, हो हो
यहाँ त घर घर पछि कथा छन् क्या प्रिया, होइन?
हो
जस्तो निर्देशकले यदि ध्यान दिएर भनौँ न गाउँ गाउँमा जाने हो भनेदेखि हरेक गाउँमा एउटा फिल्म बन्छ क्या।
हो,
त्यो भएर पनि आँखा एउटा बलियो सम्भावना बोकेको चलचित्र हो। हामी आँखा टिमलाई धेरै धेरै बधाई, धेरै धेरै शुभकामना दिन चाहन्छौँ। नेपालको कला सिर्जनाको लागि अर्को एउटा माइलस्टोन बन्न सकोस् आँखा भन्दै अब अहिले हामी मनसुनको सिजनमा छौँ प्रिया, होइन?
पक्कै नै,
हामीले हरेक दिन जस्तो चर्चा गरिरहेका छौँ र मनसुनजन्य विपदका घटनाहरू बिस्तारै सुरु हुँदैछन् हरेक वर्ष जस्तै र यो एक महिना अवधिको तथ्याङ्क आएको छ। गत जेठ 15देखि असार 16 गतेसम्मको यो 31-32 दिनको अवधिमा मात्रै नेपालमा 674वटा चाहिँ मनसुनजन्य विपदका घटना घटेछन् र 31 जनाको मृत्यु भइसकेको रहेछ र 112 जना घाइते भएछन् भन्दाखेरि चाहिँ मनसुनजन्य विपदबाट हुने जोखिम घटेको छैन, बढिरहेको छ र त्यसले पुर्याउने क्षतिको आकार पनि घटेको छैन, बढेको छ भन्ने देखाउँछ यसले।
हो, पक्कै पनि National Disaster Risk Reduction and Management Authority NDRRMA चाहिँ आफ्नो तथ्याङ्कहरू सार्वजनिक गरेको छ, जसमा चाहिँ विवरण निकालेको छ। ल्यान्डस्लाइडको कारणले गर्दाखेरि 87वटा इन्सिडेन्ट, जसमा चाहिँ 25वटा ड्यामेज चाहिँ घरहरूलाई पार्सली गरिएको, त्यसै गरेर चाहिँ 11 चाहिँ घरहरू कम्प्लिटली नै ध्वस्त भएको अवस्था। त्यस्तै गरेर चाहिँ एस्टिमेटेड लगभग रकम पनि हेर्ने हो भने मात्रै 22.1 million losses rupees लाखको लगभग पैसा चाहिँ खर्च भएको यो चाहिँ भएको अवस्था देखेको छ।
2 crore 21 lakh.
त्यस्तै गरेर 1 ब्रिज 7 सेट्स र 14 क्याटलहरू पनि लस भएको, हराएको अवस्था रहेको छ। त्यस्तै गरेर फ्लड भनेको जुन हामीले चाहिँ पहिरो जाने कुराहरू छौँ, त्यो चाहिँ 64 चोटि पहिरोहरू पनि विभिन्न ठाउँमा गएको, जसको कारणले गर्दाखेरि चाहिँ 4जनाको हामीले हेर्ने हो भने मृत्यु, 4जनाको इन्जरिज र 123 परिवारलाई यसले चाहिँ इफेक्ट गरेको छ भने अझै कति धेरै घरहरू यसले ड्यामेज पनि गरेको छ।
हो हो, मृत्यु भयो।
र त्यतिमा मात्रै नभइकन, फ्लड ल्यान्डस्लाइड मात्रै नभइकन मात्रै लाइटनिङ स्ट्राइक्स पनि जुन छ, चट्याङ पर्ने हामीले जुन कुरा गर्छौँ, चट्याङमा परेर चाहिँ 8जनाको मृत्यु भएको छ भने 20जना जति लगभग इन्जोर र यस्तो चाहिँ लगभग 82वटा चाहिँ इन्सिडेन्ट्सहरू विभिन्न ठाउँमा भएको छ भने र त्यस्तै गरेर चाहिँ हामीले जुन हावाहुरी कुरा गरिरहेको हुन्छौँ, त्यसले गर्दाखेरि पनि हावाहुरीको र एकदमै त्यो यस्तो खाले हावाहुरी जुन चाहिँ हामीले कन्ट्रोल गर्न पनि सक्दैनौँ, जस्ताहरू उडिरहेको अवस्थाहरू पनि हुन्छ।
चट्याङबाट पनि। हो,
र त्यस्तै एकदमै घात, एकदमै डरलाग्दो हावाहुरीको कारणले गर्दा एकजनाको मृत्यु र 3जना जति चाहिँ एकदमै घाइते र त्यस्तै गरेर चाहिँ 45वटा जति चाहिँ हावाहुरीले गर्दाखेरि चाहिँ इन्सिडेन्ट्सहरू चाहिँ रिपोर्ट भएको छ।
घाइते भयो।
मात्रै यो रिपोर्ट भएको मात्रै इन्सिडेन्ट्स हो, रिपोर्ट नभएको तथ्याङ्क त अझ कति होला?
एकदमै नेपाल यसै पनि यो प्राकृतिक विपत्तिको जोखिममा छ क्या, भौगोलिक हिसाबले पनि यो रोक्नै सक्दैनौँ क्या हामीले, होइन?
हो, एक्ज्याक्टली।
तर प्रोटेक्सन भने गर्न सक्छौँ, सुरक्षित रहन सक्छौँ क्या। अब प्राकृतिक विपद, प्राकृतिक प्रकोप नै रोक्न त कसले सक्छ र, होइन?
हो हो
भगवान्ले पनि सक्दैनन् होला, होइन? तर नेपालको जियोग्राफी नै यस्तो छ कि यहाँ चट्याङदेखि हावाहुरी, बाढी, पहिरो, बुच्चे सबैको जोखिम हरेक वर्ष रहन्छ, होइन?
हो
त्यो भएर हामीले सुरक्षाका अधिकतम उपाय अपनाउन चाहिँ सक्छौँ होला, होइन?
हो,
तर अहिले त फेरि अब यो सूचना, यो तथ्याङ्क दिने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा पनि नयाँ नेतृत्व छ। अघिल्लो वर्षको वर्षातमा हामीले यहीँ बसेर कुराकानी गरेका थियौँ त्यहाँको प्रमुखसँग, होइन? उहाँले अधिकतम तयारी गर्दा गर्दै पनि क्षति भयो भन्ने खालको कुराहरू गर्नुभएको थियो। यसपालिको नेतृत्वमा प्रति झन् धेरै आशा छ, सरकारले अझै नयाँ काम के गर्न सकिन्छ, अलिकति वैज्ञानिक काम के गर्न सकिन्छ भनेर चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन पनि दिइसकेको अवस्था छ। तर अब यो मनसुनको पूर्ण सक्रियता हुनु अगावै यो पहिलो एक महिनामै पनि यत्रो क्षति हुनु भनेको चाहिँ यस वर्ष झन् धेरै क्षति हुने हो कि जस्तो देखिन्छ प्रिया, होइन?
पक्कै पनि मातृका।
तर हामी आशा राख्छौँ अब यो घटनाहरूलाई पनि हेरेर यसबाट पाठ सिकेर पनि सरकारले केही आवश्यक तयारी थाल्नेछ, होइन? देशभरि सरकार छन् यति बेला, होइन? त्यो भएर सबै सरकारले चाह्यो भनेदेखि केही न केही परिवर्तन आउन सक्छ भन्ने कुराको उदाहरण फेरि ललितपुर महानगरपालिकाले देखाइरहेछ, होइन?
हो, पक्कै पनि,
ललितपुर महानगरपालिकाले आफ्ना सबै वडै पछि चाहिँ विपद स्वयंसेवक समूह बनाएर चाहिँ तम तयार राख्ने त्यो प्रयास गरेको छ। त्यसले गर्दा ललितपुर महानगरपालिका चाहिँ विकास निर्माण, सुशासन, समृद्धिसँग मात्रै होइन, विपदबाट आफ्नो नगर र नागरिकलाई जोगाउन पनि असाध्यै तदारुकताका साथ लागेको छ भन्ने देखाउँछ।
पक्कै पनि। नेचर च्यालेन्जको अर्को ओन्ली सोल्युसन भनेको डेभलपमेन्ट च्यालेन्जलाई चाहिँ कसरी मिटिगेट गर्छौँ भनेर हो। र डेभलपमेन्ट च्यालेन्जलाई वर्क गराउनुको लागि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट इन्डिकेटर्समा काम गर्नुपर्ने पक्कै पनि हुन्छ। र त्यही इन्डिकेटर्सलाई चाहिँ ललितपुर मेट्रोले चाहिँ नगरपालिकाले हेर्ने हो भने वडा वडासम्म चाहिँ लिएर गएर चाहिँ मातृका चाहिँ एउटा वडा बनाएर चाहिँ लेभल डिजास्टर भलन्टियर ग्रुपको चाहिँ डिजास्टर प्रिपेयर्डनेस कोर्स जस्तो बनाएको छ, जसको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यसमा विभिन्न कार्यहरू गरिकन चाहिँ मान्छेहरूलाई चाहिँ टोटल नेपालमा के कस्ता नेचुरल डिजास्टर हुन्छ त्यही हिसाबले गरेर चाहिँ ट्रेनिङ प्रोग्राम गरेको थियो मातृका।
हो
ललितपुर महानगरपालिकाले नगरपालिकाले हेर्ने हो भने डिजास्टर ट्रेन भलन्टियर ग्रुप चाहिँ हरेक वडाबाट लिएर आएर चाहिँ आफ्नो ट्रेनिङ दिएको थियो। र ट्रेनिङ दिइरहेकोमा चाहिँ एकदमै राम्रो चाहिँ कम्युनिटी डिजास्टर भलन्टियर ट्रेनिङ, जसलाई चाहिँ एपिएफ जुन चाहिँ आर्म पुलिस फोर्ससँग मिलेर चाहिँ मातृका यो नेचुरल डिजास्टरको चाहिँ कम्युनिटी बनाएर चाहिँ यसको चाहिँ प्रिपेयर्डनेसको काम चाहिँ गरेको छ।
हो, एकदमै। र गत असोजको बाढीले चाहिँ थप धेरै काम गर्न बाँकी रहेछ भन्ने कुरा हामीलाई थाहा भयो भनेर ललितपुर मेट्रोले, नगर प्रमुखले र विपद सम्बद्ध काम गर्ने त्यहाँको भनौँ जिम्मेवारपूर्ण व्यक्तिले भनेको पनि सुनियो, होइन?
ओ ओ ओ
त्यो भएर चाहिँ थप तयारी गर्नु जरुरी छ भनेर चाहिँ एपिएफसँगको समन्वयमा यो चाहिँ तालिम दिएको थियो। 28 जना स्वयंसेवकलाई 18 दिनको तालिम र त्यसमा चाहिँ विपदका घटना, सरकारवाला निकायसँग गरिने समन्वय, भत्केका संरचनामा गरिने खोज तथा उद्धार, जलोत्पन्न विपद, जलद्वारा हुने विपद, होइन, त्यसमा गरिने उद्धार कसरी गरिन्छ, डोरीबाट गरिने उद्धार लगायतका विषयमा चाहिँ असाध्यै गहिरो तालिम दिएको थियो।
पक्कै ओ ओ
र यो राफ्ट बोट ह्यान्डलिङ तथा वाटर रेस्क्यु तालिम पनि दिएको थियो। त्यो भनेको डुबानमा चाहिँ परिहाल्यो भने कसरी रेस्क्यु गर्ने जीवितै भनेर पनि त्यो तालिम दिएको थियो।
पक्कै पनि। हो
र यो अब तालिम प्राप्त प्रशिक्षार्थीले चाहिँ यो आगलागी नियन्त्रण गर्न पनि सिके होइन, भन्नाले हरेक खालका विपदसँग जुझ्नको लागि चाहिँ आफू तयार भएको भन्ने अनुभूति पनि गरेका छन्।
हो
र ललितपुर महानगरपालिकाले गरेको यो कामको यति बेला सर्वत्र चर्चा छ, सराहना पाइरहेको छ ललितपुर महानगरपालिकाले। र ललितपुर महानगरपालिका चाहिँ कस्तो लाग्छ भने नि प्रिया, तिमी त त्यहीँ बस्छौ होइन, काठमाडौँबाट ठ्याक्क थापाथली पुल पारी जाने बित्तिकै अलिकति फरक भाइब्स आउँछ क्या, भन्नाले ग्रिनरी अलिकति सफा होइन, पहिलाभन्दा धेरै कुरा परिवर्तन भइसकेको, धेरै बाटोमा खनिएको पनि हुँदैन होइन, खनिहाल्यो भने पनि छिटो पुर्ने अभ्यास ललितपुरमा हुन्छ होइन, बाटोमा खाल्डै पऱ्यो भने पनि केही घन्टाभित्रै खाल्डो पुरिएको त घटना हामीसँगै छन्।
हो हो हो
भन्नाले ललितपुर महानगरपालिकाले उपत्यकाभित्रै पनि एउटा सुन्दर सहरको परिकल्पना गरेर कम्तीमा अधिकतम, अब हुन त सहर पहिला बसिसकेका छ, चुनौतीहरू छन्, तैपनि अहिले भएको संरचनालाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा चाहिँ अधिकतम ध्यान दिएको छ क्या।
हो पक्कै पनि मातृका। र यो जुन हामीले चाहिँ जसरी चाहिँ नेचरबाट बच्नको लागि, डिजास्टरबाट बच्नको लागि जुन लिडरसिप लिएको, यसले के पनि प्रुभ गर्छ भनेर भन्दाखेरि चाहिँ हाम्रो रियाक्सनलाई टु रेडिनेससम्म कसरी लिएर जाने, हामीले कसरी एप्लिफाई गर्न सक्छौँ कि कुनै पनि प्रकारको प्र्याक्टिकल स्किल्सले चाहिँ हामीलाई चाहिँ आउने नेचर च्यालेन्जेस हुनसक्छ, कुनै पनि च्यालेन्जसँग बच्नको लागि चाहिँ हामी कति अलर्ट हुनुपर्ने जुन प्र्याक्टिकल स्किल्स दिएको छ त्यसले आफै पनि अहिले चर्चा पाइरहेको छ।
हो।
तर यो चर्चा पाइराख्दाखेरि चाहिँ यो नम्बर्सबाट जुन सुरु भएको छ, यो नम्बर्स इनफ हो त? यो नम्बर्स अझै हामीले धेरैलाई सिकाउनको लागि कस्तो कस्तो गतिविधिहरू हुन्छ भन्ने कुरा अझै थप, यो कस्तो पनि हुँदो रहेछ, यस्तो ट्रेनिङ प्रोग्राम जति भयो त्यति निड पनि बढ्दै जाने हुन्छ, किनकि सबैजनालाई चाहिँ यस्तो खाले डिजास्टर प्रोन ठाउँमा बसिसकेपछि कोही ल्यान्डस्लाइड प्रोन ठाउँमा बस्नुहुन्छ होला, कोही लाइटनिङ प्रोन ठाउँमा बस्नु सक्नुहुन्छ होला, कोही फ्लड प्रोन ठाउँमा बस्न सक्नुहुन्छ होला।
हो नि, हो नि, हो।
सबैजनालाई चाहिँ कतै न कतैको चाहिँ आफ्नो लागि पनि सर्भाइभल स्ट्रेङ्थलाई स्ट्रङ बनाउनको लागि यस्तो ट्रेनिङ प्रोग्राम्सहरू चाहिँ निकै आवश्यक हुन्छ। जुन लिडरसिप ललितपुर नगरपालिकाले लिएको कारणले गर्दाखेरि पनि मातृका कतै न कतै चाहिँ यसले चाहिँ अझै पनि हाम्रो रियाक्सनलाई चाहिँ रेडिनेसमा चाहिँ कसरी तयार पार्छ भन्ने कुरालाई हाइलाइट गरेको छ। र यो जुन स्टेप ललितपुरले लिएको छ, यो सबैजनाले लिन सक्यो भने चाहिँ हामीले केही नभएको पनि एक आम मान्छेले पनि प्रिपेयर्डनेसको लागि चाहिँ केही नभए अलर्ट हुन सक्छ र अलर्ट भइसकेपछि नेचरको च्यालेन्जलाई चाहिँ हामी अलर्ट भएर पनि केही न केही भने कम गर्न सक्छौँ भन्ने कि आशा पनि बढ्न सक्छ।
एकदमै। र अर्को कुरा फेरि अहिले प्राय पालिकाहरूमा नि गाउँ प्रहरी या नगर प्रहरीहरू पनि गठन गरिएको छ क्या।
हो हो
त्यो नगर प्रहरीहरूलाई कम्तीमा यस्तो खालको तालिम दिन सक्यो भने मात्रै पनि त्यसले ठुलो एउटा उद्धारको लागि, राहत वितरणको लागि चाहिँ रेस्क्युको लागि ठुलो चाहिँ एउटा योगदान दिन सक्छ होइन।
हो एक्ज्याक्टली।
म धनगढी गएको थिएँ केही समय अगाडि, त्यहाँ रेड क्रस र धनगढी उपमहानगरपालिका बिचको समन्वयमा यति राम्रो विपदको पूर्व तयारीको कामहरू गरिएको छ।
हो
हुन त अस्ति भर्खरै धनगढी डुब्यो, त्यहाँ पनि धेरै उद्धारका कामहरू भए भन्ने कुराहरू आयो होइन।
हो हो
भन्नाले त्यो त धनगढी एउटा उदाहरण मात्रै हो। देशका विभिन्न पालिकाहरूमा चाहिँ नगर प्रहरीहरू छन्, गाउँ प्रहरीहरू छन् र त्यहाँ रेड क्रस लगायतका सामाजिक सङ्घ संस्था जो विपदमै रहेर काम गर्छन् उनीहरूसँगको समन्वय छ।
हो
त्यो हिसाबले देशभरिको 753वटै पालिका यदि आफ्नो पालिकाका नागरिकलाई जोगाउनको लागि सक्षम बन्न सक्ने आधार बनाइयो भनेदेखि त विपदजन्य घटना घट्छ तर क्षति हुँदैन भन्ने कुरा त हामी मजाले त्यो अनुभूति साट्न पाउँछौँ नि होइन। त्यो भएर हामीले हाम्रा सरकारहरूलाई बलियो चाहिँ बनाउनु पर्यो क्या होइन।
पक्कै पनि। एक्ज्याक्टली।
बजेट मात्रै छुट्याएर भएन क्या, बजेट अनुसारको कार्यान्वयन गर्ने खालको त्यो क्षमता पनि दिलाउनु पर्यो जनप्रतिनिधि कर्मचारीहरूलाई, नगर प्रहरीहरूलाई पनि र सम्बन्धित निकायका सरोकारवाला व्यक्तिहरूलाई पनि।
हो।
त्यो भएर सरकार यदि सरकार जस्तै बन्न सक्ने आधार बन्यो भनेदेखि सरकारले विपद व्यवस्थापनमा पनि गर्नुपर्ने जस्तै काम गर्न सक्छ र सधैँ चाहिँ हरेक वर्ष दोहोरिने गरेका विपदका घटनालाई पनि सदाको लागि अन्त्य गर्न सकिन्छ भन्ने यो कामना, यो आशा र यो आग्रह गर्दै गुड मर्निङ नेपालमा लिँदैछौँ छोटो कमर्सियल ब्रेक। ब्रेकपछि यस्तै महत्त्वपूर्ण विषयहरू लिएर फेरि आउनेछौँ। ब्रेकपछि फेरि पनि स्वागत छ, गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ। अब हामीसँग देशभित्रकै तर अन्तर्राष्ट्रिय एउटा खेलकुद प्रतियोगितासँग जोडिएको र दुईवटा खेल सम्बद्ध नियामक निकाय, निर्णायक निकायहरू बीचको विवाद र त्यसको खेलाडीलाई परेको असरबारेको प्रसङ्ग छ। प्रिया, अहिले अब यो 2026मा जापानमा हुने 20औं एसियाड खेलकुदको चर्चा छ र प्राय देशहरूले चाहिँ आफ्ना विभिन्न खेलकुदको लागि खेलाडीको नाम पठाउने त्यो क्रम पनि जारी छ होइन। र नेपालमा पनि त्यो खेलाडीहरूको नाम पठाउने विषयमा चाहिँ राष्ट्रिय खेलकुद परिषद र नेपाल ओलम्पिक कमिटी बीचको निरन्तरको विवादको असर चाहिँ खेलाडीको नाम सार्वजनिक गर्न या तय गर्न या पठाउने त्यो कुराहरूमा पनि पर्यो। र यो विवाद यतिसम्म भयो कि दुईवटै सङ्घले, दुईवटै संस्थाले चाहिँ आफ्नो तर्फबाट खेलाडीको नाम चाहिँ पेश गरे भन्दाखेरि चाहिँ यो विवादले अब खेलाडीको मनोबलसम्म पनि असर पुर्याउने हो कि जस्तो चाहिँ देखिन्छ।
हो, पक्कै पनि यो सूची तालिका दुईटा दुईटा गएका कारणले गर्दाखेरि एउटा कन्फ्युजन कि कसले के तालिकाहरू र खेलाडीहरू कताबाट चाहिँ निर्णायक बनेर चाहिँ नेपाललाई रिप्रेजेन्ट गर्छन् जापानमा हुन लागेको खेलको लागि, त्यो अन्यलमा चाहिँ छँदैछ मातृका।
हो। हो।
तर घरिघरि आइरहेको यो दुई इन्स्टिट्युसनल बिचको कन्फ्लिक्टले गर्दाखेरि चाहिँ खेलाडीहरूलाई विभिन्न तरिकाले असर पर्न सक्छ भनेर चाहिँ प्लेयर युनियनबाट चाहिँ हामीले जुन खेलाडी सङ्घ छ उहाँले चाहिँ आफ्नो ध्यानकर्षण पनि गर्नुभएको छ, जहाँ चाहिँ Nepal national and international player एसोसिएसनले चाहिँ आफ्नो सिरियस स्टेटमेन्ट निकाल्दै चाहिँ यो कन्सर्न जुन चाहिँ कन्फ्लिक्ट आएको छ दुई नेपाल स्पोर्ट्स काउन्सिल र नेपाल ओलम्पिक कमिटी बिचमा चाहिँ यो छिटोभन्दा छिटो सल्भ हुनै पर्ने हुन्छ, किनकि यो दुइटाको बिचमा यो क्रस फायरमा कोही पर्ने भनेको त्यो खालि खेलाडी मात्रै पर्छन् भनेर पनि उहाँहरूले एकदमै सिरियस कन्सर्न निकालेका छन्।
हो। हो।
मातृका, इन्स्टिट्युसनल हामीले जहिले पनि हेर्ने हो भने नेपालको इन्स्टिट्युसनल बडी र लिडरसिप डिस्प्युट घरिघरिले चाहिँ खेलकुदमा चाहिँ घरिघरि चाहिँ यसले इम्प्याक्ट गरिरहेको अवस्था हामीले सृजना भइरहेको देख्छौँ, जसले गर्दा चाहिँ एथलिटहरूको राइट अपर्च्युनिटी र फ्युचरमा चाहिँ एकदमै ठुलो इम्प्याक्ट गरिरहेको।
हो।
र एनएनआइपीको प्रेसिडेन्टको अनुसार पनि उहाँले चाहिँ एथलिटहरूलाई यो इन्टरनल कन्फ्लिक्टले एकदमै नै असर पार्छ र जसको क्रेडिबिलिटी र रिलेभेन्स चाहिँ आउने स्पोर्ट्सको लिडरसिपले पनि यसलाई चाहिँ एकदमै ठुलो प्रश्न चिन्हमा लिएर आउँछ भनेर पनि त्यहाँका प्रेसिडेन्टले चाहिँ यो आफ्नो स्टेटमेन्ट राखेको थिएन। र युनियनले पनि घरिघरि चाहिँ अब चाहिँ इन्टरनेसनल कम्पिटिसन जुन चाहिँ 20औँ हामीले 20th Asian game हुन्छ त्यसमा चाहिँ रेस्पोन्सिबिलिटी सेयर गर्नुपर्ने, तर यसमा चाहिँ रेस्पोन्सिबिलिटी सेयर गर्नु भन्दाखेरि पनि म ठुलो कि तिमी ठुलोवाला एटिट्युडको कारणले गर्दाखेरि पनि अब चाहिँ 20th Asian गेममा चाहिँ अब कुन चाहिँ सूचीको तालिकाको खेलाडीहरू जान्छन् भन्ने कुराको अन्यल देखिरहेको छ मातृका।
एकदमै। र यो यस्तो प्रतिष्ठित अन्तर्राष्ट्रिय प्रतियोगितामा चाहिँ यही दुईटा संस्था या नेतृत्व बीचको विवादको कारणले खेलाडीहरूले सहभागिता जनाउन नपाउने अवस्था यदि बन्यो भने त्यो नेपाली खेल जगत, नेपाली खेलाडीहरूलाई चाहिँ ठुलो दुर्भाग्य हुन जान्छ भनेर पनि नेपाल खेलाडी सङ्घका अध्यक्ष दीपक श्रेष्ठले त्यो पनि चेतावनी पनि दिनुभएको छ, छिटोभन्दा छिटो समाधान गरौँ भनेर, होइन।
हो हो हो
र भनौँ न खेलको लागि, खेलाडीको लागि, समग्र खेल क्षेत्रको विकासको लागि भनेर चाहिँ एउटा जिम्मेवारी ग्रहण गरेका अधिकार प्राप्त संस्थाहरूको नेतृत्वमै या पदाधिकारी बीच नै निरन्तर देखिने विवादले चाहिँ कतै यी संस्थाहरूका नेतृत्वकर्ता चाहिँ खेल र खेलाडीको लागि उनीहरूको हितमा काम गर्छु भन्ने बहानामा कतै आफ्नो दुनो सोझाइरहेका छन् कि, आफ्नो शक्तिलाई चाहिँ सञ्चय गरिरहेका छन् कि, आफ्नो सामर्थ्यलाई चाहिँ फराकिलो बनाउँदैछन् कि जस्तो पनि देखिन्छ।
हो हो हो
खासमा अब यो टकराव त हुनै नहुने अब हो खासमा, तर मानिसले गरेको काममा कहिलेकाहीँ टकराव, कहिलेकाहीँ गल्ती, कहिलेकाहीँ विवाद हुन सक्छ भन्ने कुरालाई यदि सामान्य मान्ने हो भने पनि विवाद निरन्तर हुनुलाई फेरि अस्वाभाविक मान्न सकिन्छ।
हो
त्यो भएर विवाद आइहाल्यो भने पनि छिटोभन्दा छिटो समाधान गर्ने बाटो खोजिएन भनेदेखि त्यसको असर चाहिँ फेरि खेलाडीलाई, खेल क्षेत्रलाई, समग्र राष्ट्रलाई नै पर्छ।
हो हो
हामी खेलले नेपाललाई विश्वभर चिनायो, नेपाली खेलाडीले चाहिँ नेपालको शिरलाई उच्चो बनाए, होइन।
हो
नेपालमा निराशै निराशाको बिचमा पनि खेलकुदले चाहिँ आशा जगाइरहेको छ, खुसी दिलाइरहेको छ, हामीलाई प्रेरणा दिलाइरहेको छ भनिराख्दाखेरि चाहिँ खेल सम्बद्ध काम गर्ने नियामक निकाय नै यसरी विवादको भुमरीमा फस्नु, गर्नुपर्ने काम समयभित्र गर्न नसक्नु र विवाद र टकरावमै अघि बढ्नुले चाहिँ हामीलाई फेरि पनि निराश बनाउँछ। एन्फा त्यस्तै चङ्गुलमा फसिरहेको छ, नेपाल ओलम्पिक कमिटी र राखेपको यो टकराव, होइन, खेलकुद मन्त्रालयले गर्नुपर्ने जति काम गर्न सकेको छैन, होइन भने सम्भावना हुँदाहुँदै पनि हामीले आशातीत सफलता प्राप्त गर्न नसक्नुको कारण चाहिँ यिनै नै विवादका कारणहरू हुन् भन्न सकिन्छ।
हो हो पक्कै पनि मातृका। र यो मर्मलाई कहाँ पनि गएर जोड्नुपर्छ भन्दा खेलाडीहरू हुन् जसले ट्रेन गर्छन्, जसले नेपाललाई रिप्रेजेन्ट गर्छन् र जसले सेक्रिफाइसेस पनि गरिरहेको हुन्छन् र यी खेलाडीहरूलाई प्रोटेक्ट गर्नुपर्छ, किनभने इन्स्टिट्युसनल इगो क्रासेसले गर्दाखेरि चाहिँ खेलाडीहरूको भविष्यलाई चाहिँ हामीले चाहिँ कतै न कतै अन्यलमा पार्नु हुँदैन भन्ने कुरालाई चाहिँ एकदमै खेलाडी सङ्घहरूमा जसले लिडरसिप लिइरहनु भएको छ त्यो कुरा चाहिँ एकदमै क्लियरली बुझ्न आवश्यक पनि छ। किनभने मातृका, हामी यस्तो देशमा बस्छौँ जहाँ नेतृत्व त लिन्छ, तर नेतृत्व लिइसकेपछि फेरि पनि आम जनतालाई विभिन्न तरिकाले चाहिँ हामी दुःख दिइरहेको हुन्छौँ। आम जनताहरू चाहिँ आफ्नो बेसिक राइटको लागि विभिन्न कारणले लडिरहनु पर्ने हुन्छ र यस्तै एउटा लडाइँको चर्चा हामी गर्नुपर्ने नै हुन्छ मातृका, जुन चाहिँ अहिले चाहिँ मङ्गलसेल बजारको रहेको छ।
अछामबाट आएको।
अछाम केही दिन अगाडि मात्रै पनि हामीले देशभरि नै असार 15 गते धान दिवस मनायौँ मातृका, दही चिउरा खायौँ। त्यस्तै गरेर चाहिँ देशमा एग्रिकल्चरको सम्भावनाको पनि कुरा गऱ्यौँ।
हो।
त्यसले आएको हामीले हिजो मात्रै पनि एग्रिकल्चर हामीले चाहिँ धानकै कुरा गर्दाखेरि कसरी हामी डिपेन्डेन्ट छौँ भन्ने कुरा आयो, तर त्यही धान सडकमा रोपिएको छ र यो किन रोपेको छ भन्ने चर्चा चाहिँ सबैजनाको मनमा चाहिँ अहिले आइरहेको छ। मातृका, मङ्गलसेन बजारमा सडकमा नै धान रोप्नु पर्यो र सडकमा किन धान रोप्नु पर्यो भन्नेमा एउटा यो देशको विकासको एउटा विडम्बना लुकिएको छ।
एकदमै यो फोटो चाहिँ हामीले बिम्बको हिसाबले अरू कुनै ठाउँको फोटो हो, तर यसै गरी अछामको मङ्गलसेन सदरमुकाम मङ्गलसेनमा चाहिँ सडकमै धान रोपेर चाहिँ सडक नबनेकोमा आक्रोश या विरोध त्यहाँका स्थानीय मङ्गलसेनवासीले गरेका छन् र 2067 सालदेखि बन्ने भनेको सडक अहिलेसम्म पनि बन्न नसके पछाडि चाहिँ स्थानीयहरूमा त्यो आक्रोश बढ्दै गयो र मौका खोजिरहेका थिए स्थानीयले विरोध गर्ने मौका, र हिलो पनि थियो, पानी परिरहेको थियो र सडकमै गोरु जोत्ने र धान रोप्ने काम भयो।
हो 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 हो
विरोध स्वरूप यो नौलो प्रयास होइन, यसअघि काठमाडौँकै बौद्ध लगायतका विभिन्न क्षेत्रमा पनि होइन धान रोपेर चाहिँ विरोध गर्ने कामहरू भएको थियो र यो आम नागरिकको गुनासो स्वाभाविक पनि छ, जायज पनि छ, तर रोडमै धान रोप्नु ठिक हो कि होइन भन्ने कुराको बहस आफ्नो ठाउँमा होला, किनकि त्यो धान रोपाइँ भनेको धान उत्पादनलाई गरिएको रोपाइँ होइन, विरोध स्वरूप।
हो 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 होइन
अब यो त खेत जस्तै भयो, हिलो भयो, यो बाटो हिँड्ने भनौँ न सवारी साधन प्रयोग गर्ने ठाउँ होइन, यो त हिलो यति हिलो छ कि यो त धान रोप्नको लागि योग्य छ भन्ने हिसाबले त्यो विरोध जनाइएको हो।
हो हो
र विभिन्न कारणले भनौँ न बजेट अभाव देखाइँदै, प्रक्रियाको झन्झट देखाइँदै चाहिँ नियामक निकायले चाहिँ त्यो रोड बन्न नसकेको, अब बन्छ भनेर आश्वासन पटक पटक देखाएको छ। तर हरेक दिन जस्तो त्यो बजार क्षेत्रबाट चाहिँ विद्यालय जाने, स्वास्थ्य संस्था जाने, आफ्नो कामको लागि चाहिँ विभिन्न ठाउँमा जाने सवारी साधनदेखि पैदल यात्रीहरू पनि मारमा पर्दै आए पछाडि चाहिँ अछामको मङ्गलसेनमा यो विरोध देखियो। यसको पनि चर्चा छ यति बेला जे होस् 15 गतिदेखि।
हो, पक्कै पनि it's a very powerful civic protest पनि, जुन सिभिल प्रोटेस्ट हामी भन्न सक्छौँ मातृका, एकदमै पावरफुली पनि देखिरहेको छ। यसले लगभग हरेक दिन बालबालिकाको जुन कुरा गरिरहेको छौँ, 3000देखि 4000सम्मका बालबालिकालाई चाहिँ हरेक दिन स्कुल जान या काममा जानलाई, कुनै बालबालिकालाई स्कुल जान अप्ठ्यारो परिरहेको छ भने, हरेक दिन व्यवसायमा जाने व्यक्तिहरूको लागि अप्ठ्यारो पारिरहेको छन् भने चाहिँ यो प्रोटेस्टलाई सपोर्ट गर्नको लागि चाहिँ लोकल भेन्डर्सहरूले पनि मिलेर चाहिँ उहाँहरूले पनि यसमा चाहिँ आफ्नो आवाज उठाइरहनु भएको छ।
हो, हो,
एउटा बाटो बनाउनको लागि पनि एक जनताले कतिसम्म चाहिँ यातना झेल्नुपर्छ भन्ने कुरा त यसले पनि हाइलाइट गरि नै रहेको छ।
हो,
मातृका, हामीले भने जस्तो धेरैजना चाहिँ बालबालिकाहरू चाहिँ आफ्नो बुवा आमा बिना पनि त्यो बाटो हिँड्नुपर्ने अवस्था छ, जसले रिस्क पनि बढाएको हुन्छ, एक्सिडेन्ट्सहरू हुन चान्सेस पनि बढाइरहेको हुन्छ।
हो नि,
कोही बिरामी भइहाल्यो, त्यो बाटोबाट कतै पुग्नु छ, कतै जानु छ भने पनि त्यही बाटो मेन बजारकै बाटो भएको कारणले गर्दाखेरि पनि हरेक दिनका गतिविधि जुन आम तरिकाले सजिलैसँग हुनुपर्ने त्यो गर्नको लागि पनि त्यहाँका नागरिकहरू चाहिँ एकदमै हरेक दिन स्ट्रगल गरिरहेको छन्। हामीले कुरा गरे जस्तो मातृका हेर्ने हो भने 2067देखि नै मातृका यो चाहिँ बिएन्सदेखि नै हेर्ने हो भने चाहिँ यो धेरैजनाको चाहिँ घर पनि भत्काएका थिएन।
हो,
घर भत्काएर चाहिँ बाटो फराकिलो बनाउने, ठुलो बनाउने, यो ठुलो बनेपछि यसले विकासको आयामहरू, कनेक्टिभिटी, रोड एक्सपेन्सनले पनि सहज वातावरण बनाउने कुरा त्यतिखेरदेखि सुरु भएको हो।
हो,
बाटो बन्दै गयो, बाटो खुलाउनुको लागि घरहरू भत्किँदै गए, तर त्यो भइसकेपछि अब बाटो त बन्छ भन्ने हो, तर बाटो अहिलेसम्म पनि बन्न सकेको छैन। एक्सपेन्सनको लागि ठुलो बनाउने प्रयास भयो, तर हरेक चिजमा पनि फेरि आम जनता नै कहाँ आए त भनेर भन्दाखेरि बाटोको लागि चाहिँ लडाइँ लड्नु परिरहेको छ भनेपछि चाहिँ फेरि पनि नेतृत्वमा हाम्रो प्रश्न चाहिँ त्यही नै आएर चाहिँ अल्झिन्छ।
एकदमै विकसित मुलुकहरूमा 15 दिन र अधिकतम ठुलो परियोजना छ भने 15 महिनामा सकिने परियोजना होइन, नेपालमा 15 वर्षमा पनि सकिँदैन।
हो हो,
यो धेरै नौलो कुरा त होइन, तर यो नहोस् भन्ने कामना हामी गर्छौँ र अछामको मङ्गलसेन छिट्टै कालोपत्रे भयो भन्ने खबर हामी सुनाउन चाहन्छौँ।
पक्कै नै।
भन्दै अब वर्षात त छ, काठमाडौँमा निरन्तर पानी परिरहेछ होइन, देशका विभिन्न ठाउँमा चाहिँ पानी वर्षातले वितण्डा मचाइरहेको छ, डुबान परेको छ भन्ने कुराहरू आइरहेको छ।
हो,
तर मध्य प्रदेश जसलाई हामी अन्नको भण्डार भन्छौँ, मध्य प्रदेशकै विभिन्न जिल्लाहरूमा चाहिँ पर्याप्त आकाशे पानी नपरेकै कारणले पानीका स्रोतहरू पर्याप्त नहुँदाखेरि चाहिँ धान रोपाइँ हुनुपर्ने जति हुन सकेको छैन, समयमै धान रोपाइँ हुन नसकेको भन्ने कुरा महोत्तरीबाट आएको छ।
पक्कै नै।
प्रिया, यो महोत्तरी जिल्ला पनि धान खेतीको लागि असाध्यै उर्वर जिल्ला हो र कुल खेतीयोग्य जग्गा करिब 71,000 हेक्टरमध्ये धान खेती 45 देखि 50 हेक्टरसम्म गरिदिए आएको छ होइन।
हो हो हो
तर अहिले चाहिँ जम्मा 10% मात्रै कुलो नहर पुग्ने सिँचाइको व्यवस्था हुँदाखेरि चाहिँ आकाशे पानीको भर पर्नुपर्ने खेतहरूमा चाहिँ धान रोपाइँ हुन सकेको छैन।
हो
यो पानीको अभाव, ब्याड राख्ने ढिलाइ जस्ता कुराहरूले चाहिँ रोपाइँ पछि परेको भनेर कृषि ज्ञान केन्द्रले पनि जानकारी दिएको छ।
हो मातृका, टोटल पर्सेन्टमा 2 देखि 3% मात्रै असोज 15 सम्म चाहिँ कल्टिभेसन हुन सफल भएको र त्यसपछि हुन नसकेको अवस्था छ। जसमा हेर्ने हो भने हामीले इरिगेसन र इन्फ्रास्ट्रक्चरको चाहिँ सबसे ठुलो समस्या चाहिँ महोत्तरीमा देखेको छ।
हो
10% फार्मल्यान्ड जुन छ मातृका, त्यसमा मात्रै क्यानल बेस्ड इरिगेसन, जसलाई चाहिँ हामीले कुलो भन्छौँ, कुलो सिस्टम चाहिँ भएको छ, जसले गर्दाखेरि चाहिँ धेरै जसो ठाउँमा चाहिँ पानीकै लागि नै हामी चाहिँ निर्भर, डिपेन्डेन्ट हुनु परिरहेको अवस्था छ।
हो हो हो
र अल्टरनेटिभ इरिगेसन प्रोग्राम जुन छ त्यसको लागि पनि किसानहरूले चाहिँ घरिघरि अपिल गरिरहेको र एक्सेस जुन हामीले चाहिँ एग्रिकल्चर टुल्सहरू प्रयोग गर्छौँ त्यसको एक्सेसको लागि पनि घरिघरि माग गरेको, तर गरे बापत पनि त्यहाँ चाहिँ एकदमै चाहिँ हामीले आर्थिक अभावको कारणले गर्दाखेरि, हरेक चिजको अभावले गर्दाखेरि चाहिँ यो चिजको चाहिँ अल्टरनेटिभ नभएको कारणले गर्दाखेरि, इन्फ्रास्ट्रक्चर नभएको कारणले गर्दाखेरि पनि महोत्तरीमा चाहिँ एकदमै स्ट्रगल भइरहेको छ मातृका।
हो।
जहाँ चाहिँ महोत्तरीमा चाहिँ यो धान खेती एकदमै कम भयो भने चाहिँ यसले चाहिँ आउने हामीले चाहिँ अब जब हामीले चाहिँ रोपाइँ गर्छौँ प्रडक्सनमा नै इम्प्याक्ट गर्छ र त्यसले गर्दाखेरि फेरि पनि बजार व्यवस्थित गर्न र घर आफ्नै दैनिक आफ्नै सेल्फको लागि पनि जुन चाहिँ त्यहीँ उमारेपछि आफूले नै प्रयोग गर्ने परिवारहरू पनि हुन्छ, त्यसलाई पनि सिधा इम्प्याक्ट गरिरहेको हुन्छ र किसानले फेरि पनि आफ्नो बजार पाउन सक्दैनन्।
टोटल प्रडक्सनमै पनि असर गर्छ नि, होइन?
र यही चिजले गर्दाखेरि नै पानी त हामीले जताततै परिरहेको देख्छौँ, तर त्यो पानीलाई चाहिँ हामीले चाहिँ परेको हिसाबले चाहिँ युटिलाइज गर्न सकिरहेको छ कि छैनौँ भन्ने कुरा पनि हाइली चाहिँ च्यालेन्ज गरिरहेको छ। अगेन नेचरको च्यालेन्जलाई चाहिँ डेभलपमेन्ट इन्डिकेटर्सले चाहिँ जहिले रोक गरिरहेको छ भन्ने कुराको यो अर्को उदाहरण पनि देखेको छ।
एकदमै। र हो, मधेसको यही समस्यालाई चाहिँ वर्षौँदेखिको समस्यालाई समाधान गर्न भनेर सरकारले असाध्यै ठुलो राष्ट्रिय गौरवको आयोजना स्वरूप सुनकोशी मरिन डाइभर्सन आयोजना अघि बढाइरहेको छ, होइन?
हो हो हो
यो भनेको मधेसलाई 12 महिना सिन्चित बनाउनको लागि, होइन?
हो
तीन बाली चार बालीसम्म लाग्ने खेतहरू छन् मधेसमा, होइन? त्यो एकदमै हराभरा मधेसलाई चाहिँ एउटा कृषि प्रधान प्रदेश नै बनाउनको लागि भनेर यो सुनकोशी मरिन डाइभर्सन लगभग अब छिटै सकिन्छ भन्ने आशा हामी गर्छौँ, होइन?
पक्कै नै
त्यो भयो भनेदेखि त यो अहिले 10% मात्रै कुलो सिँचाइ पुग्ने ठाउँमा चाहिँ 100% सिँचाइ पुग्यो भन्न पाउँछौँ। आशा गर्छौँ सरकारको यो महत्त्वाकांक्षी परियोजना छिटै सम्पन्न होस् र यस्तो खालको समस्या बारम्बार नदोहोरियोस् भन्ने कामना गर्दै अब आशा देखाइरहेको काठमाडौँबाट नजिकै काठमाडौँसँग को छिमेकी जिल्ला काभ्रेतिर लागौँ।
पक्कै नै
काभ्रे आजभन्दा निकै अगाडि, धेरै समय अगाडि नै दुधमा आत्मनिर्भर जिल्ला बनेको हो, होइन?
हो हो
दुध सबैभन्दा बढी उत्पादन हुने जिल्ला हो काभ्रे र काभ्रेमा 70% उत्पादित दुधको आपूर्ति चाहिँ अन्य जिल्लामा हुन थालेको छ, आत्मनिर्भर भइकन पनि।
हो हो
भन्दाखेरि चाहिँ कम्तीमा एउटा जिल्ला जो दुधमा त आत्मनिर्भर छ, आत्मनिर्भर मात्रै होइन, 30%ले आफ्नो आन्तरिक जिल्लालाई धानेर 70% चाहिँ अन्य जिल्लामा बिक्री वितरण गर्छ भने पछाडि क्या सुखद खबर क्या यो।
हो पक्कै पनि मातृका। र जसमा लगभग टनको कुरा गर्ने हो भने मातृका 1,50,000 मेट्रिक टन त एनुअली नै दुधको चाहिँ काभ्रेमा बनिरहेको प्रडक्सन हुन्छ, जसले चाहिँ लगभग हेर्ने हो भने 149 million liters of milk हरेक वर्ष प्रड्युस हुन्छ।
प्रडक्सन हुन्छ, होइन?
यो चाहिँ डिस्ट्रिक्ट लाइभ स्टक सर्भिस अफिसले पनि आफ्नो तथ्याङ्क सार्वजनिक गरेको छ।
अह
र यो मिल्क प्रडक्सन जुन रहेको छ मातृका, त्यसले चाहिँ लगभग कति लार्ज पपुलेसन अफ कति हामीले चाहिँ गाई भैँसीको कुरा गर्दाखेरि चाहिँ 1,47,874 गाई र त्यस्तै गरेर 1,38,499 भैँसी बफेलोज जुन रहेको छ मातृका, त्यसको चाहिँ एकदमै राम्रो मिल्क प्रडक्सन चाहिँ कन्भर्ट गर्न सकिरहेको छ।
अह
यसले गर्दाखेरि यो र सँगसँगै ट्रान्सपोर्टेसन र जुन स्टोरेज सिस्टम पनि छ त्यसलाई पनि अलि राम्रो, त्यसलाई अझै त्यसमा आइरहेको समस्यामा पनि अझै राम्रो बनाउने व्यवस्था गर्ने भन्ने पनि भनाइ चाहिँ काभ्रेबाट चाहिँ आइरहेको यो एकदमै रमाइलो प्रसङ्ग पनि छ मातृका।
हो हो हो, एकदमै यो उत्साहजनक, कम्तीमा आत्मनिर्भरतासँग जोडिएको, उद्यमशीलतासँग जोडिएको प्रसङ्ग पनि हो।
हो
तर अहिले पनि दुध ढुवानी, होइन, त्यसको चाहिँ भण्डारण, त्यसको चाहिँ अरू मापदण्ड कार्यान्वयनमा चाहिँ अलिकति समस्या छ भन्ने कुराहरू छ।
हो समस्या देखिरहेको छ मातृका।
त्यसमा चाहिँ अब सरकारले नै उचित भूमिका खेल्न सक्यो भनेदेखि काभ्रेमा दुध उत्पादनलाई थप बढाउन पनि सकिन्छ।
हो
कम्तीमा नेपाललाई दुधमा मात्रै आत्मनिर्भर बनाउन सक्यो भने पनि, होइन, यो नेपालको लागि ठुलो उपलब्धि हुन्छ, होइन?
पक्कै पनि मातृका।
दुध सँगसँगै दुधबाट बन्ने विभिन्न परिकारहरूमा पनि आत्मनिर्भर बन्न सकिन्छ र बिस्तारै निर्यात गर्ने बाटो पनि खोल्न सकिन्छ। किनकि छिमेकी मुलुक भारत भनेको दुधजन्य उत्पादन सँग असाध्यै धेरै गहिरो सम्बन्ध बोकेको, होइन?
हो
हरेक कल्चरमा चाहिँ दुधजन्य पदार्थहरू चाहिन्छ, होइन? मिठाई त कति प्रयोग हुन्छ हुन्छ, होइन? त्यो हिसाबले काभ्रेबाट आएको यो सुखद प्रसङ्गले चाहिँ देशभित्रै उद्यम गरिरहेका, दुध उत्पादनमा लागिरहेका, गाई भैँसी पालिरहेकाहरूले पनि असाध्यै राम्रो कमाइ गरिरहेका छन्, उत्साहजनक तरिकाले जीवन बाँचिरहेका छन् भन्ने एउटा असाध्यै राम्रो उत्साहजनक प्रसङ्ग पनि यसले साट्छ।
पक्कै नै।
यो प्रसङ्गपछि फेरि अर्को ब्रेकतिर हामी जाँदैछौँ। ब्रेकपछि अन्तर्राष्ट्रिय स्तरका र इतिहाससँग जोडिएका प्रसङ्गहरू लिएर फेरि आउँछौँ।
ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। अब चर्चा गरौँ थाइल्यान्डको। थाइल्यान्डमा भइरहेको अहिलेको यो डिस्प्युटले पक्कै पनि धेरै एउटा कुरालाई हाइलाइट गरेको छ। थाइल्यान्डको प्राइम मिनिस्टर जो हुनुहुन्छ पेतोङट्रन सिनवात्रा जो हुनुहुन्छ मातृका, उहाँलाई चाहिँ संवैधानिक अदालतले चाहिँ उहाँलाई चाहिँ उहाँको पोजिसनबाट चाहिँ अहिलेलाई चाहिँ निलम्बन गरेको छ।
हो, यो खबरले एउटा महिला नेत्री भनौँ न, एउटा आशा लाग्दो महिला नेत्रीको पनि अवसान पो हुने हो कि राजनीतिक अवसान हुने कि भन्ने सङ्केत पनि गरेको छ होइन।
पक्कै पनि
धेरै हिसाबले थाइल्यान्डको प्रधानमन्त्री सिनावात्रा चर्चित पनि थिइन् होइन, उनको सुन्दरताको हिसाबले पनि चर्चित, उनको कार्यकालको हिसाबले पनि चर्चित, यङ, एकदमै यङ, उनको त्यो एउटा प्रेरणादायी राजनीतिक यात्रा पनि।
भेरी यङ डाइनामिक, 38 वर्षको मात्रै हो।
हुन त उनको परिवार नै राजनीतिक बलियो राजनीतिक विरासत बोकेको परिवार हो होइन, हो भइसकेको व्यक्ति होइन, तर थुप्रै खालका भनौँ न अभियोगहरूमा चाहिँ नाम मुछिएको व्यक्ति पनि हो।
उहाँको बुवा पनि त प्रधानमन्त्री नै रहिसकेका छन्। पक्कै पनि,
र सिनावात्रा आइसके पछाडि थाइल्यान्डमा केही आशाहरू थियो आम नागरिकलाई होइन, एउटा महिला नेत्री युवापनमै, युवा उमेरमै पनि नेतृत्व तहमा पुग्न सक्छ भन्ने खालको सङ्केत पनि देखिएको थियो।
पक्कै पनि हो, पक्कै पनि,
तर पछिल्लो समय यो कम्बोडियासँगको कूटनीतिक विवादमा उनी परिन् र उनको आचरणको बारेमा छानबिन गर्नुपर्ने देखिएको कारणले चाहिँ निलम्बन गरिएको भनेको छ। यद्यपि उनको बर्खास्ती होइन, यो निलम्बन हो र यो छानबिन पछाडि चाहिँ निर्दोष देखिएको खण्डमा फेरि प्रधानमन्त्री बनेर फर्किने सम्भावना छ होइन।
पक्कै नै अब निलम्बन हो। हो
र यो मुलुकको चाहिँ राजनीति वर्षौँदेखि रूढिवादी, सैन्य समर्थक, शाही समर्थक, अभिजात वर्ग र सिनावात्रा परिवार बीचको सङ्घर्षले हाबी भएको देखिन्छ प्रिया होइन।
हो
र सिनावात्रा परिवारलाई चाहिँ रूढिवादी, सैन्य समर्थक र शाही समर्थक अभिजात वर्गले चाहिँ थाइल्यान्डको परम्परागत सामाजिक व्यवस्थाका लागि चाहिँ खतरा मान्ने गरेका छन् होइन।
हो
त्यो कारणले पनि पटक पटक यो परिवारमाथि प्रहार चाहिँ हुने गरेको छ होइन।
हो
र 38 वर्षीय उनी चाहिँ उनका बुबा एवं पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्राले शाही मानहानिको आरोपमा फौजदारी अदालतको सामना गर्नु परेकै दिन चाहिँ उनलाई पनि झट्का लागेको जुलाई 2 तारिकमा र उनी निलम्बित भएकी छिन्।
हो हो। पक्कै पनि यही दिन जुन दिन उहाँलाई निलम्बन गरेको हो त्यही दिन पनि उहाँको बुबाको लागि पनि क्रिमिनल प्रोसिडिङ्स अगाडि बनेको छ, जसमा चाहिँ रोयल डिफर्मेसन चार्जेस बनाएको थियो र उहाँहरूको परिवारलाई नै हेर्ने हो भने पोलिटिकल ब्लो र कन्टिन्युड प्रेसर पनि रहेको छ यो परिवारलाई चाहिँ थाइल्यान्डको कन्जर्भेटिभ इन्स्टिट्युसन्सहरूबाट पनि।
हो हो
थाइल्यान्डको इतिहास पनि हेर्ने हो भने मातृका धेरै टेन्सन पहिलादेखि नै रहिरहेको थियो। मिलिट्री, रोयलिस्ट इलिट र सँगसँगै चाहिँ पपुलिस्ट जुन सिन्तारा परिवार छ यसलाई लिएर चाहिँ घरिघरि चाहिँ ट्रेडिसनल हायरार्कीलाई चाहिँ इस्टाब्लिस गरेको भनिँदै चाहिँ यो थ्रेट पनि देखाएको र यसले गर्दा जहिले पनि डिभिजन भइरहेको कारणले गर्दाखेरि पनि आम तरिकाले यहाँ चाहिँ धेरै विवाद भइरहेको छ। अब यो विवादको कारणले गर्दाखेरि पनि यसले चाहिँ कसरी चाहिँ थाइल्यान्डमा चाहिँ रेज भइरहेको कन्सर्न जुन चाहिँ डेमोक्रेटिक स्टेबिलिटी रहेको छ होइन, इलिट्सहरूले चाहिँ कसरी इन्फ्लुएन्स गरिरहेको छदेखि ल्याएर चाहिँ यो पावर लेजिटिमेसी र रिफर्म जुन छ यसले गरेको अहिलेको थाई पोलिटिक्सको जुन स्ट्रगल छ यो कतातिर जान्छ भन्ने कुरा पनि यो निलम्बनले पनि सँगसँगै चाहिँ प्रश्न लिएर चाहिँ आएको छ मातृका।
एकदमै। फेरि सिनावात्रा प्रधानमन्त्री भएको एक वर्ष पनि भएको छैन होइन।
हो, निकै कम समय
र हो नि, अब यो विवादमा चाहिँ संवैधानिक अदालतले के भनेको छ भन्दाखेरि सीमा विवादका क्रममा चाहिँ उनले मन्त्री परिषदको नैतिकता उल्लङ्घन उनीबाट भयो कि भएन भनेर पनि अनुसन्धान गर्नुपर्ने आवश्यक देखिएकोले निलम्बन गरेर अनुसन्धान गरौँ भन्ने खालको चाहिँ अदालतले, संवैधानिक अदालतले त्यो आदेश दिएको हो होइन।
भयो कि भएन?
र कम्बोडिया र थाइल्यान्ड बिचको विवाद चाहिँ निकै लामो, निकै पुरानो विवाद पनि हो होइन। र यो विवाद क्षेत्रीय विवाद, फेरि सीमा क्षेत्रको विवाद हो। यो विवाद चाहिँ मे महिनामा सीमापार झडपमा परिणत भयो र त्यसमा चाहिँ एकजना कम्बोडियाली सैनिकको पनि मृत्यु भएको थियो र विवाद झन्झन उत्कर्षमा, झन्झन विवादले अरू उग्र स्वरूप पनि लिँदै गयो।
हो हो
आशा राख्छौँ थाइल्यान्ड नेपालको असाध्यै पुरानो कूटनीतिक सम्बन्ध भएको मुलुक होइन, अझै दसौँ हजार नेपाली त्यहाँ गएर काम गर्ने, व्यवसाय गर्ने गरेका छन् र नेपालीहरूलाई सहज घुम्ने गन्तव्य पनि हो थाइल्यान्ड होइन। त्यो हिसाबले थाइल्यान्डसँग हाम्रो सम्बन्ध छ। त्यो हिसाबले थाइल्यान्डमा शान्ति स्थापना होस्, विवादहरू चाहिँ समाधानमा परिणत होस् भन्ने कामना गर्दै अब विवाद हुने, विवादलाई पनि एकतामा जोड्ने होइन, द्वन्द्वलाई पनि शान्तिमा बदल्ने र परिवर्तनको नयाँ स्वरूप चाहिँ विश्वभरलाई प्रदान गर्ने खेलकुद क्षेत्रसँग जोडिएको एउटा आजको दिन जुलाई 2 तारिकसँग जोडिएको एउटा प्रसङ्ग छ।
हो हो।
आज विश्व खेलकुद पत्रकार दिवस। विश्वभर खेलकुद क्षेत्रमा लागेका पत्रकारहरूलाई, खेलकुद पत्रकारहरूलाई सम्मान गर्दै उनीहरूले गरेको मेहनतको सम्मानमा चाहिँ विश्वभर विश्व खेलकुद पत्रकार दिवस मनाइन्छ।
पक्कै पनि मातृका, आजको दिन निकै महत्त्वपूर्ण पनि छ। त्यही भएर पनि आज हामीले संसारभरि र आफ्नै देशमा गरिरहेको एकदमै राम्रो चाहिँ स्पोर्ट्स जर्नलिजममा निकै राम्रो उत्कृष्ट काम गरिरहेको हरेक जर्नलिस्टलाई चाहिँ पत्रकारलाई चाहिँ हामीले आजको दिनमा धेरै धेरै शुभकामना दिनै पर्ने हुन्छ, किनभने उहाँहरूकै कारणले गर्दाखेरि पनि हामीले देशमा भइरहेको खेलको गतिविधि, इन्टरनेसनली भइरहेका खेलका गतिविधिहरू थाहा पाउन सहज तरिकाले थाहा पाइरहेको छौँ।
हो,
र यही कुरालाई ध्यानमा राख्दै नै हेर्ने भने अन्तर्राष्ट्रिय खेलकुद पत्रकार सङ्घले चाहिँ आफ्नो चाहिँ 60 हामीले हेर्ने भने 70औँ वार्षिक उत्सव मनाउनको लागि चाहिँ 1994मा चाहिँ विशेष दिवस सृजना पनि गरिएको थियो, जसबाट चाहिँ हामीले आजको यो दिन सेलिब्रेट गर्छौँ। हामीले तस्विरमा सबिना कार्की देख्न सक्छौँ, जो जब पनि हामी स्पोर्ट्स जर्नलिजमको जब कुरा गर्छौँ, यो नाम निकै बलियो नाम र यङ रिप्रेजेन्टेसन, बलियो नाम, यङ रिप्रेजेन्टेसन, जसले चाहिँ स्पोर्ट्स जर्नलिजमको अनुहार फेर्न सफल हुनुमा सबिना कार्कीको नाम सहिले पनि आउँछ मातृका।
नेपालको सबैभन्दा बलियो नाम अहिले यो युगमा।
र सबिना कार्कीदेखि ल्याएर हरेक जर्नलिस्ट जति पनि हुनुहुन्छ मातृका, उहाँहरूलाई त हामीले जति धन्यवाद भने पनि काफी छैन र आजको दिन त साँच्चै पनि उहाँहरूकै नामको लागि हो।
एकदमै एकदमै एकदमै। नेपालमा विगत लामो समयदेखि स्पोर्ट्स जर्नलिजम पनि सुरु भएको पाइन्छ, धेरैले ठुल्ठुलो योगदान गर्नुभएको छ।
पक्कै पनि
तर आजको दिनमा यतिखेर चाहिँ नेपालमा स्पोर्ट्स जर्नलिस्ट यदि कोही छ भनेदेखि सबिना कार्की बिना यो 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 शब्द नै अधुरो हुन्छ होइन।
हो,
फेरि उहाँ हाम्रो गुड मर्निङ नेपाल फ्यामिलीकै टिम मेम्बर पनि हुनुहुन्छ होइन।
पक्कै पनि टिम पनि हुनुहुन्छ र प्राउडली पनि हामीले सो पनि गर्न मिल्छ।
एकदमै हामी प्राउडली पनि भन्न चाहन्छौँ, फेरि आफ्नै घरकै भनौँ न, आफ्नै घरको मान्छेलाई पहिला स्वीकार्न सक्यो भनेदेखि बल्ल बाहिरकोलाई स्वीकार्न सकिन्छ क्या।
हो,
त्यही भएर सबिना कार्कीको नेपाली खेलकुद क्षेत्रको लागि विगत केही वर्षदेखि निकै ठुलो योगदान छ र विश्वभर यस्तै गरी खेलकुद क्षेत्रमा पत्रकारिताको माध्यमबाट चाहिँ योगदान गरेका, पत्रकारितामा लागेका खेलकुद पत्रकारहरूलाई सम्झिने, स्मरण गर्ने, सम्मान गर्ने र स्वीकार्ने दिनको रूपमा आज हेरिन्छ।
पक्कै पनि हो, हो,
र 1800को दशकदेखि सुरु भएको हो होइन, जबदेखि खेल सुरु भयो लगभग त्यति नै बेलादेखि पत्रकारिता सुरु भयो।
हो,
खेललाई विभिन्न माध्यमबाट दर्शक सामु देखाउनु पत्रकारिता हो, खेल सम्बन्ध विभिन्न कुराहरू गर्नु, खेल त्यसबारे सूचना प्रवाह गर्नु पनि खेल पत्रकारिता हो।
हो, पक्कै पनि,
र खेलकुद सम्बद्ध काम गर्ने पत्रकारहरूलाई आज सम्झेर भव्यताका साथ मनाइन्छ।
पक्कै पनि। र यो वर्षभरि सेलिब्रेट गर्नलाई थिम पनि निकै बलियो थिम रहेको छ मातृका, championing fair play, reporting with integrity and impact, जुन भनेको निकै पावरफुल थिम पनि रहेको छ। यसले गर्दाखेरि चाहिँ पक्कै पनि हामीले रिपोर्टिङ, हामीले गरिरहेको इन्टिग्रिटीलाई चाहिँ सँगै ब्यालेन्स गर्यो भने चाहिँ फेयर प्लेलाई चाहिँ जहाँ पनि सपोर्ट गर्न सकिन्छ भन्ने कुरा पनि हाइलाइट गर्छ। र आजको दिनको शुभकामना गुड मर्निङ नेपालबाट सम्पूर्ण खेलकुदमा लागिरहेको पत्रकारहरूलाई हामी आजको दिनको विशेष शुभकामना दिन चाहन्छौँ।
एकदमै भन्दै अब इतिहासतिर लागौँ। इतिहासमा फर्किने हो भनेदेखि सन् 2002मा पहिला पुगौँ। सन् 2002मा एकजना व्यक्तिले इतिहास रचेका थिए र उनी अमेरिकन बिजनेसम्यान हुन्, उनको नाम हो स्टिभ फोसेस।
पक्कै नै
र उनले चाहिँ फर्स्ट सोलो चाहिँ फ्लाइट गरेका थिए, वर्ल्ड बलुन फ्लाइट, र फर्स्ट सोलो चाहिँ अराउन्ड the world फ्लाइट चाहिँ उनले कुशलतापूर्वक सम्पन्न गरेका थिए।
हो, पक्कै पनि मातृका। 13 दिनको समयमा 20,000 माइल कसैले पुरा गर्न सक्छ, हामी इमेजिन पनि गर्न सक्दैनौँ।
ओ
त्यो पनि हट एयर बलुन, जुन बलुन सोलोमा, जसमा चाहिँ उहाँले लगभग हेर्ने हो भने मातृका धेरैवटा चाहिँ बलुनहरूको चाहिँ यसलाई प्रयोग गरेर धेरै टेस्ट एन्ड फेल भए पनि उहाँले चाहिँ यसलाई चाहिँ कन्टिन्यू गर्नुभयो र कन्टिन्यू गरेपछि धेरैवटा चाहिँ अटेम्पमा उहाँ फेल भएर चाहिँ फाइनली 2002मा चाहिँ first solo around the world balloon जुन फ्लाइट छ उहाँले पुरा गर्नुभएको थियो।
सोलो फेरि।
इतिहासमा मान्छेहरूले गरेको गतिविधि देख्दाखेरि इतिहास केले बन्न बाँकी भएको छैन भन्ने कुरामा एकदम एक्साइटेड हुन्छौँ हामी।
हो,
फ्लाइटबाट नै, प्लेनबाट त अराउन्ड the world गर्नलाई सोचिरहेकोमा बलुनबाट नै अराउन्ड the world गर्नु भनेको पनि एक जज्बाती हुन्छ नि, एडभेन्चरस र एक तरिकाको स्पिरिटलाई पनि हामीले चाहिँ पक्कै पनि प्रोत्साहन गर्नुपर्ने हुन्छ।
एकदमै
र त्यस्तै गरेर अर्को पनि हामीले जब टेक्नोलोजीको, साइन्सको कुरा गर्छौँ, हेल्थको कुरा गर्छौँ, त्यो प्रसङ्गलाई जोडेर अर्को खबर पनि रहेको छ। 2001मा आजको दिनमा चाहिँ वर्ल्डको first self contained artificial heart transplant भएको थियो मातृका। 59 इयर ओल्डको चाहिँ अमेरिकन रोबर्ट एल टुल्स जुन हुनुहुन्छ, उहाँ चाहिँ फर्स्ट संसारकै पहिलो व्यक्ति हुनुभएको छ जसले चाहिँ self contained artificial heart transplant, जसलाई चाहिँ हामीले एबिओ कोर जुन तस्विरमा पनि देख्न सक्छौँ, उहाँले चाहिँ ज्युविस हस्पिटल जुन चाहिँ केन्टकीमा रहेको थियो, उहाँको चाहिँ त्यहाँ चाहिँ सक्सेसफुली यो ट्रान्सप्लान्ट भएको थियो मातृका। एयरबोर्ड चाहिँ एउटा यस्तो आर्टिफिसियल हार्ट हो जसमा चाहिँ वायर हुँदैन ओर एक्सटर्नल पम्प हुँदैन, जसलाई चाहिँ हामीले यो टक्क तस्विरमा देख्न सक्छौँ। त्यसकै हिसाबले नै यसलाई चाहिँ टोटल आर्टिफिसियल हार्ट जुन चाहिँ TAH पनि भन्छौँ, त्यो चाहिँ ट्रान्सप्लान्ट गरेको थियो। भनिसकेपछि प्रविधि कतिसम्म अघि छ भन्ने कुरा, साइन्स कति अघिसम्म छ भन्ने कुरा यही पनि एउटा आर्टिफिसियल हार्ट ट्रान्सप्लान्टले पनि हाइलाइट गर्छ।
एकदमै एकदमै। स्वास्थ्य क्षेत्रमा सन् 2001 आजकै दिन जुलाई 2 चाहिँ अमेरिकन 59 वर्षीय ती व्यक्तिको लागि मात्रै होइन, विश्व स्वास्थ्यको लागि नै एउटा नयाँ क्रान्तिको सुरुवात भएको दिनको रूपमा पनि हेरिन्छ र हरेक वर्ष आजको दिनलाई चाहिँ स्मरण गरेर चिकित्सकहरूले, अस्पतालहरूले मनाउने पनि गर्छन्।
हो।
र इतिहासका यिनै प्रसङ्ग, अरू थुप्रै देश विदेशका यिनै प्रसङ्गहरूसहित गुड मर्निङ नेपालको आजको एपिसोडको अन्त्यमा आइपुगेका छौँ। भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरू लिएर गुड मर्निङ नेपाल भन्दै हामी पक्कै आउँछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईँको आजको दिन असाध्यै सहज, सुरक्षित र सुखमय बितोस्। नमस्ते।